आज एक कुनामा बसिरहेको छु। आमा मेरो हात समात्दै हुनुहुन्छ। बुवा भने एउटै शब्द घरिघरि दोहोऱ्याइरहनु भएको थियो, या विवाह गर या मर। यदि त इसाई होस् भने तेरो लागि यो सहरमा, घरमा, हाम्रो हृदयमा कुनै ठाउँ छैन, त यही एक्लै मर्नेछस्। यो शब्दले मेरा आँखाबाट आँसु निस्किरहेका थिए। प्रत्युत्तर नभएका मेरा ओठहरू काम्दै थिए अनि नाक भने स्वारसु गरिरहेको थियो, तर मन भने भित्रबाट पोलि नै रहेको थियो। यो पोलाइ हृदयको टुक्रा टुक्राबाट हो कि मेरो आफ्नै चिन्तनबाट? सोचाइमा रहेको मेरो मस्तिष्क अनि विश्वासमा रहेको मेरो आत्माले जिजस हेल्प मी भनी पुकारिरहेको थियो। अनि जुरुक्क उठेर मैले भनिदिएँ, अबको बाँकी जीवन म तपाईँहरूसँग होइन, परमेश्वर मेरा प्रभु जो येशू क्रिस्टसँग बिताउन चाहन्छु। अब यो मैले भने, मेरा आँखाबाट कसैले आँसु पुसिदियो जस्तो लाग्यो, कसैले अँगालो हालिदियो जस्तो लाग्यो, कोही मेरो साथमा नै थियो जस्तो लाग्यो। त्यसपछि म एक्लै खडा थिएन त्यहाँ, मेरो युद्ध लड्न मेरा प्रभु आउनुभएको थियो। मन साह्रै हलुका भयो, आँसुको वातावरण खुसीको रूपमा पग्लिन थाल्यो। त्यसैले जस्तो सुकै कठिन परिस्थितिमा होस् या सुखमा होस् या प्रभु हामीसँग रमाउन चाहनुहुन्छ। तपाईँहरूका हरेक दुःख मेटिनेछन्, तपाईँका गरिबपनहरू धनले भरिनेछन्, तपाईँका छिमेकीहरू ब्लेस हुनेछन्, तपाईँको बिजनेसहरू ब्लेस हुनेछन्। जब तपाईँले उहाँको हात समात्नुहुन्छ, उहाँ अल टाइम रेडी हुनुहुन्छ तपाईँका सबै भार उठाउन। त्यसै कारणले गर्दा प्रभुलाई हरेक पल्ट अँगाल्नुहोस्। परीक्षाहरू आउँछन्, तर पनि सबैलाई हाम्रा प्रभुका सुम्पौँ अनि विजेता उहाँ आफैले दिनुहुन्छ। फेरि पनि सबैलाई जय मसीह।